नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। दुबईको बसाइ सकिँदैछ, सकिँदै गर्दा म एउटा सुनको कथा देखाउँछु तपाईँलाई। आज एउटा सुन व्यवसायी कसरी यहाँसम्म नेपालदेखि दुबई, दुबईदेखि अमेरिका सङ्घर्ष र सफलताको कथा के के भयो त, एकदमै इम्पोर्टेन्ट र एकदमै रोचक भिडियो छ। मैले यो भिडियोमै प्रस्तुत गर्नेछु, सबैजना मैसँगै रहनुहोला। यहाँ ठ्याक्कै Nepali gold and jewellery trading LLC भन्ने छ, जो नेपाली दाइले नै चलाउनु भएको छ। उहाँको कथासहित प्रस्तुत गर्नेछु। यहाँ भिडियो चल्दै गर्दा यहाँ हाम्रो दाई पनि आइसक्नुभयो, प्रवीण दाई। उहाँसँगै अर्को एकजना दाई हुनुहुन्छ, दुईजना, दुवैजनासँग म छोटो कुराकानी गर्छु। दाई नमस्कार, छिरौँ यता?
नमस्ते नमस्ते नमस्ते, छिरौँ छिरौँ।
सुन पसलमा छिर्दा त अलिक गरुङ्गो गरुङ्गो हुँदो रहेछ। पनि नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। आराम।
दाईको दुबईको सुन पसलमा आइपुग्यो, नेपाली दाईको सुन पसलमा।
हजुर। नेपाली, हामी नेपालीहरूको धेरैवटा पसल छ अहिले।
हजुर, नाम पनि तपाईँको त नेपाली नै रहेछ फेरि, यसको नाम त होइन, Nepali gold and jewellery.
Nepali gold and jewellery, नेपालकोलाई नै, नेपालीहरूलाई नै फोकस गरेर नेपाली नाम पनि त्यही राखेको।
यस्तो कसैलाई कुनै वर्गलाई लक्षित गर्दाखेरि फेरि अरू जस्तो कस्टमरहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्न भन्छन् नि, जस्तो यहाँ त इन्डियन पनि धेरै हुन्छ, नेपाली पनि धेरै हुन्छ, उहाँहरू चाहिँ आउनुहुन्छ कि नै?
आउनुहुन्छ, किन नआउनु। अब उहाँहरूलाई पनि तपाईँको नेपाली मौलिक गहनाहरू त मनपर्छ नि त, त्यो कारणले गर्दाखेरि उहाँहरूलाई मनपर्ने खालका गहनाहरू भयो भने उहाँहरू आएर लिएर जानुहुन्छ, लिएर जानुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
मनपर्छ, लिएर जानुहुन्छ, आइरहनुहुन्छ तपाईँकोमा। अब यो सुन त छँदैछ, अब यहाँ धेरै नेपालीले रुचाएका गरगहनाहरू जे जे लाउनुहुन्छ स्पेसल्ली ती सबै कुराहरू यहाँ छँदैछन्, त्यसको बारेमा बिस्तारै कुरा गरौँला।
हजुर हजुर, छन्, बन्छन्, बन्छन्।
सुरुबाटै सुरु गर्न मन लाग्यो मलाई चाहिँ, फेरि सुरुबाटै सुरु गर्न मन लाग्छ कि कसरी आयो दाइ सोचाइ?
हजुर। सोचाइ भन्दा पनि एउटा तपाईँको म 2015मा युएसएमा new Shivshakti business private limited भनेर हामीले चाहिँ त्यहाँनिर तपाईँको सुरुवात गरेका थियौँ।
हजुर हजुर
अमेरिकाको तपाईँको सिकागो सहरमा चाहिँ गरेका थियौँ।
हजुर हजुर
अनि त्यसपछि अब यो चिज बनाउनको लागि हामीलाई चाहिँ अब तपाईँको चाहिँ त्यहाँनिर बनाउनलाई महँगो पर्ने भएकोले गर्दाखेरि हामीले नेपालबाट त्यो चाहिँ हामीले सामानहरू पठाइरहेका थियौँ।
हजुर
नेपालबाट सामानहरू पठाउने क्रममा विभिन्न त्यस्तै अब राज्यको तपाईँको चाहिँ राजनीतिकको चाहिँ माहौल सही तरिकाको नभएको कारणले गर्दाखेरि काम गर्नलाई अलिकति गाह्रो भयो।
हजुर,
त्यस कारणले गर्दाखेरि त्यहाँबाट पठाउन अलिकति गाह्रो भयो।
त्यहाँबाट पठाउन गाह्रो
त्यो कारणले गर्दाखेरि अब उपयुक्त ठाउँ चाहिँ कहाँ छ त भनेर हेर्दै जाँदाखेरि दुबई उपयुक्त ठाउँ भएकोले गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ अब मेटल पाउनलाई पनि सजिलो र यहाँ कामदार ल्याउनलाई पनि सजिलो र यहाँबाट एक्सपोर्ट इम्पोर्ट गर्नको लागि पनि सजिलो, यी सबै कुराहरूले गर्दाखेरि त्यो चिजले गर्दाखेरि चाहिँ अनि तपाईँको यो दुबईलाई चाहिँ हामीले 2018बाट चाहिँ यहाँनिर सुरुवात गरेका हौँ हामीले।
दुबई। हजुर, सुरुवात गर्नु।
हजुर।
मैले चिनिरहेको भएर होला, मैले नाम तपाईँलाई सोध्नै बिर्सेछु। अब मलाई त थाहा छ नि त होइन, तर धेरैजनालाई चाहिँ थाहा छैन, हजुरले नै भनिदिनुहोस्।
मेरो नाम चाहिँ मनोज लखान्द्री, जन्मस्थल मेरो धरान र कर्मथलो काठमाडौँ।
हजुर, धरान, काठमाडौँ
काठमाडौँमा पनि मेरो new Shivshakti business private limited भनेर तपाईँको चाहिँ विगत 30 वर्षको रनिङमा छ अहिले पनि, 30 वर्ष र भइसक्यो।
र 30 वर्ष होइन, तपाईँको उमेर त्यत्रो भइसक्यो र दाइ? 25 वर्ष जस्तो देखिनुहुन्छ अझै पनि।
त्यस्तै 30 वर्षको रनिङमा त्यहाँनिर छ। र तपाईँको केही समय अगाडि 3 वर्ष जति अगाडि चाहिँ फेरि तपाईँको त्यहाँनिर ममता ट्रेडिङ प्राइभेट लिमिटेड भनेर पुरानो जुन हाम्रो ठाउँ थियो न्यू शिवशक्तिको, त्यो ठाउँमा चाहिँ हामीले ममता ट्रेडिङ प्राइभेट लिमिटेड भनेर खोलेका छौँ र त्योभन्दा अलिकति तल चाहिँ न्यू शिवशक्ति बिजनेस प्राइभेटलाई चाहिँ हामीले तलतिरपट्टि सारेका छौँ र नेपालमा पनि छ।
हजुर हजुर, नेपालमा पनि छ।
त्यस्तै गरेर तपाईँको चाहिँ अब नेपालमा चाहिँ व्यवसाय छँदै थियो, त्यही व्यवसायले गर्दाखेरि अमेरिकामा सुरुवात गरियो।
हजुर हजुर
अमेरिकामा सुरुवात गरिसकेपछि केही साथीहरूसँग मिलेर अमेरिकामा सुरुवात गरियो। अमेरिकामा सुरुवात गर्दा गर्दै तपाईँको चाहिँ सामान पठाउनको लागि अलिकति समस्या, झमेला नेपालमा त्यो भएकोले गर्दाखेरि अब त्यसलाई चाहिँ सहज र सरल कहाँबाट चाहिँ हामीले काम गर्न सकिन्छ भनेर एउटा चाहिँ नि खोज गर्दै गइयो।
हजुर हजुर,
र अब ठाउँ त्यो गर्दै जाँदाखेरि मैले चाहिँ एउटा ब्याङ्ककमा पनि तपाईँको लोकेसन हेरेको थिएँ, अर्को सिङ्गापुरमा पनि हेरेको थिएँ।
ठाउँ हेऱ्यो। हजुर
त्यो सँगसँगै दुबई आउँदाखेरि चाहिँ दुबई चाहिँ अति उपयुक्त लाग्यो। यहाँनिर चाहिँ मेटल पाउनलाई पनि सजिलो, कामदार ल्याउनलाई पनि सजिलो, काम गराउनलाई पनि सजिलो र यहाँ चाहिँ यहाँको गभर्मेन्टले राम्रो सेवा सुविधाहरू पनि तपाईँको चाहिँ यहाँ भएकोले सजिलो सहज भएकोले गर्दाखेरि यहाँबाट चाहिँ स्टार्ट गरे हो।
इजी बनाइदिएको छ, व्यापार गर्नेलाई चाहिँ सहज बनाइदिएको। तपाईँकोमा आयो भने कस्टमरले के के पाउँछन्?
हामी कहाँ नेपालमा पाउने सम्पूर्ण गरगहनाहरू पाइन्छ, सबै चिज पाइन्छ हामी कहाँ।
हजुर, सबै भनेपछि आए पछाडि फर्केर जानु पर्दैन, आफ्नो डिजाइन दियो भने पनि पाइयो सबै।
पर्दैन, जस्तो सुकै डिजाइन भए पनि हामी बनाउन सक्छौँ। यहाँनिर
दुबईमा हामीले आएपछि हेऱ्यौँ एकदमै धेरै नेपालीहरूको सुन पसल, गरगहना पसल रहेछ।
छ
अब कम्पिटिसन पनि व्यापकै होला, व्यापारीलाई कम्पिटिसन भने पछाडि होइन।
छ छ छ छ छ छ छ छ।
अब सब तपाईँको भिडियो हेरिरहने
हजुर
जो हुनुहुन्छ नेपाली दाजुभाइ अथवा इन्डियन पाकिस्तानी जो भए पनि तपाईँको लक्षित ग्राहक, उहाँहरूले चाहिँ यहाँ नेपाली गोल्ड एन्ड ज्वेलरीमा आउँदाखेरि चाहिँ के फाइदा हुन्छ?
हजुर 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 हजुर।
केही न केही त जस्तो नेपाली गोल्ड एन्ड ज्वेलरीमा गयो भने यति कुरा चाहिँ मलाई फाइदा छ है भन्ने चाहिँ के हुन्छ?
त्यस्तो भन्दा पनि तपाईँको नेपाली गोल्डन ज्वेलरी मात्र नभई नेपालीहरूको ज्वेलरी सबहरू धेरै छ।
हजुर,
सबै कहाँ बन्ने सामान लगभग लगभग यस्तै यस्तै नै हुन्छ, गोल्डकै हुन्छ नि, उस्तै उस्तै हुन्छन् र तर नेपाली गोल्ड एन्ड ज्वेलरीमा फरक के पाइन्छ भनेर हजुरले सोद्धाखेरि नेपाली ज्वेलरी चाहिँ कस्तो खालको पसल हामीले नामाकरण गऱ्यौँ भने नेपालमा बनिने सम्पूर्ण टिपिकल गहनाहरू लगायत अन्य अरू गरगहना पनि तपाईँको बन्ने भएकोले नेपाली गोल्ड एन्ड ज्वेलरी भनेर हामीले यसलाई नामाकरण गरेर एक त हामी विदेशमा रह्यौँ होइन, विदेशमा भएकोले गर्दाखेरि नेपाल झल्किने एउटा नाम के त भन्दा नेपाली गोल्ड एन्ड ज्वेलरी हो।
त्यो गोल्डकै हो, उस्तै नै हो होइन? हजुर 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 हजुर
त्यो सँगसँगै हामीले चाहिँ यहाँ एउटा चाहिँ तपाईँको यो फ्याक्ट्री एउटा चाहिँ यहाँ प्रोडक्ट गर्ने ठाउँ मात्र हो यो होइन, प्रोडक्ट गर्ने ठाउँ मात्र हो र यसलाई हामीले प्रोडक्ट गरेर अब यहाँबाट चाहिँ हामी सप्लाई गर्छौँ।
हजुर हजुर
यहाँबाट चाहिँ हामीले विभिन्न देशमा छरिएर बस्नुभएका नेपालीहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हामीले नेपालबाटै चाहिँ तपाईँको विगत 30 वर्षदेखि न्यू शिवशक्ति बिजनेस प्राइभेट लिमिटेडले चाहिँ सेवा सुविधा दिँदै आएको सुविधालाई अझै पनि फराकिलो पारेर हामी विश्वभरि बस्ने नेपालीहरूलाई पनि सहज होस् भन्ने तरिकाले यहाँबाट हामीले चाहिँ तपाईँको अनलाइनको माध्यमबाट पनि र चाहिँ अन्य अरू माध्यमबाट पनि तपाईँको चाहिँ हामीले यो ज्वेलरीहरू सप्लाई गर्छौँ। त्यो छ। र अनि हामीले अहिले चाहिँ
हजुर
अमेरिकाको रेनिसबर्गमा नेपाली गोल्ड एन्ड ज्वेलरी भनेर तपाईँको चाहिँ हामीले त्यहाँनिर विगत 1.5 वर्षदेखि हामीले त्यहाँ खोलिसकेका छौँ र हामीले त्यहाँ पनि ग्राहकहरूलाई सेवा सुविधा दिएरै आएको छौँ।
हजुर
र त्यस्तै गरेर अब केही समयपछि हामी हेरिसबर्गमा पनि तपाईँको चाहिँ हाम्रो नेपाली गोल्ड एन्ड ज्वेलरीको ब्रान्च तपाईँको त्यहाँबाट पनि स्टार्ट हुँदैछ, सायद अब हामी चाँडै नै त्यहाँबाट पनि ओपनिङ गर्छौँ। र त्यस्तै गरेर ओहायोकै सिन्सिनाटी मा पनि हामीले चाँडै नै त्यहाँ पनि हामीले चाहिँ नि चाँडै नै तपाईँको चाहिँ एउटा ब्रान्च हामी ग्रुप मिलेर हामी त्यहाँ पनि हामी काम गर्दैछौँ।
युएसएमा अहिले चाहिँ कतिवटा पसल रनिङ छ?
अहिले चाहिँ हाम्रो फर्स्ट एउटा मात्रै पसल छ, एउटा छ।
एउटा छ।
अब केही समय अबको एक महिनापछि करिब हाम्रो तिनवटा हुन्छ।
अब कतिवटा? 3वटा। यो त रह्यो तपाईँको पसलको जानकारी।
हजुर,
दुबईमा चाहिँ कहाँनिर आयो भने तपाईँको पसल भेटिन्छ? थोरै यहाँ यही भिडियोमा भनिदिनु भयो भने अलिकति इजी हुन्छ।
हाम्रो चाहिँ दुबईको यो अकबर टावर बिल्डिङ भन्छ यसलाई, अकबर टावर बिल्डिङ भन्छ।
हजुर हजुर
अकबर टावर बिल्डिङमा को साइडमा तपाईँको चाहिँ गल्ली छ, त्यो गल्लीभित्र आउनुभयो भनेदेखि चाहिँ नेपाली गोल्ड एन्ड ज्वेलरी भेट्नुहुन्छ
ओके। कस्तो पनि छ भने यहाँबाट अलिकति उतापट्टि आब्रा भन्ने साइड छ, त्यहाँभन्दा अलिकति अगाडि आउनुभयो भने एउटा बलिउड भन्ने भवन छ, त्यसको थोरै अगाडि आएर अलिकति भित्र पस्नुभयो भने यो ठाउँ छ।
भित्र पस्नु। हजुर हजुर
नम्बर पनि हामी छोडिदिन्छौँ यसमा। अब थोरै सङ्घर्षको कुरा गरौँ, सजिलै त यहाँ आइपुगिँदैन।
हजुर हजुर
अनि तपाईँले गरेका सङ्घर्षले अर्को दुईजनालाई पनि केही कुराहरू प्रेरणा मिल्यो भने भोलिका दिनमा तपाईँ जस्तै बन्छु भनेर सोचिरहनु भएको दुईजना मात्रै सफल बनाउन सक्यो भने पनि त्यसमा आफूलाई खुसी मिल्छ नि त।
मिल्छ।
तपाईँको जुन प्रेरणा थियो त्यो हेरेर म यति बनेँ भन्ने कतै भेट्यो भने त्यो तपाईँ हामीलाई खुसी लाग्ने कुरा हो।
हजुर,
पहिल्यैदेखि गर्नुहुन्थ्यो कि यो सुन व्यवसाय पुर्खाहरूले नै गरेको व्यवसाय हो कि तपाईँले सुरुवात गर्नुभयो कि?
यो व्यवसायमा चाहिँ यस्तो हो, मेरो मामाहरू चाहिँ तपाईँको ज्वेलरी व्यवसाय गर्नुहुन्थ्यो पहिलादेखि नै, र मेरो बुवा चाहिँ यो ज्वेलरी व्यवसायभन्दा अलग्गै हुनुहुन्थ्यो।
हजुर हजुर ए ओके
र 2048 सालदेखि चाहिँ म यो ज्वेलरी व्यवसायभित्र छिरेँ।
हजुर
2048 सालबाट यो ज्वेलरी व्यवसायभित्र छिरिसकेपछि 2055 सालमा चाहिँ मैले भेडासिङ चोकमा चाहिँ तपाईँको त्यहाँनिर new Shiv Shakti business private limited भनेर त्यहाँनिर मैले सुरुवात गरेँ है।
हजुर हजुर
त्यहाँनिर सुरुवात गरिसकेपछि अनि त्यो सुरुवात गर्दै जाँदाखेरि लामो समयपछि मैले चाहिँ तपाईँको केही 2015मा मैले चाहिँ
हजुर
ब्याङ्कक सहरमा तपाईँको चाहिँ ब्याङ्ककको फौराद भन्ने ठाउँमा new Shiv Shakti hotel plus jewellery भनेर त्यहाँनिर मैले स्थापना गरेका थिएँ।
हजुर ए हजुर
र कोरोनाको कारणले गर्दाखेरि ती चिजहरूलाई चाहिँ मैले गुमाउनु पर्यो, त्यसलाई मैले छोडेँ।
हजुर
र त्यो सँगसँगै 2018देखि चाहिँ दुबईमा तपाईँको चाहिँ नेपाली गोल्ड एन्ड ज्वेलरीको स्थापना गरियो।
हजुर
र सँगसँगै यहाँ पनि तपाईँको मैले होटल व्यवसाय पनि गरेँ।
हजुर
यहाँ पनि होटल व्यवसाय केही साथीहरूसँग मिलेर नेपाली नसा लोकदोरी भनेर चाहिँ हामीले यहाँनिर त्यो पनि हामीले सञ्चालन गरेका थियौँ, रेस्टुरेन्ट सञ्चालन गरेका थियौँ।
रेस्टुरेन्ट ए हजुर
र त्यो चाहिँ मैले केही समय अगाडि, 1-1.5 वर्ष अगाडि मैले त्यो रेस्टुरेन्ट चाहिँ बेचेँ है।
हजुर
त्यो चाहिँ मैले बिक्री गरिसकेँ, अहिले कुनै हाम्रै साथीहरूले नै चलाइराख्नु भएको छ। र त्यस्तै गरेर अनि अमेरिकामा पनि तपाईँको चाहिँ डेढ वर्ष अगाडि चाहिँ फेरि पनि तपाईँको चाहिँ नि मैले त्यहाँनिर नेपाली गोल्ड एन्ड ज्वेलरी भनेर त्यहाँनिर स्थापना गरेको छु।
हजुर
र अहिले त्यहाँ हामीले कस्टमरहरूलाई पनि सेवा सुविधा दिँदै नै आएका छौँ। र त्यस्तै गरेर अबको केही समयपछि एक महिनापछि चाहिँ हामीले हेरिसबर्गमा पनि नेपाली गोल्ड एन्ड ज्वेलरीको ब्रान्च एउटा चाहिँ त्यहाँ पनि स्थापना गर्दैछौँ। र त्यस्तै गरेर तपाईँको चाहिँ नि सायद यो एक महिनाभित्र या एक महिना अलिकति पछाडि विविध त्यहाँका प्राविधिक कारणहरूले गर्दाखेरि पसलहरू चाहिँ बनिसकेको थियो, तर त्यहाँको प्राविधिक कारणले गर्दाखेरि त्यहाँ केही समय होल्ड भइरहेछ।
हजुर
त्यहाँ पनि हामी सिन्सिनाटीको ओहायोमा पनि चाँडै नै हामी त्यहाँ पनि ओपनिङ गर्छौँ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नेपाली गोल्ड एन्ड ज्वेलरीमा आइदिएर भिजिट गरेर तपाईँहरूलाई हामीले अरूले भन्दा अन्य दोकानमा भन्दा केही फरक डिजाइनका गरगहनाहरू पनि पाउनुहुन्छ र अन्य दोकानमा भन्दा केही मात्रामा सहुलियत पनि हामी कहाँ पाउनुहुन्छ। जस्तै नेपालमा तपाईँको चाहिँ अबको हामी केही समयपछि नेपालमा पाउने रेटमा अमेरिकाको सम्पूर्ण बजारमा हाम्रो नेपाली कस्टमरलाई सेवा प्रदान गर्ने चाहिँ एउटा सोच बनाएर हिँडेको छु म।
हजुर हजुर ए त्यो त खुसीको कुरा हो नि त, नेपालमै पाउने रेटमा युएसएमा पाइयो सबै कुराहरू।
नेपालमा भन्दा पनि तपाईँको चाहिँ सस्तो रेटमा चाहिँ हामी त्यहाँनिर उपलब्ध गराउँछौँ। किनभने यहाँ दुबईबाट तपाईँको सामान पठाउँदाखेरि वर्ल्डमा तपाईँको चाहिँ रेट एउटै नै पर्न जान्छ क्या, इन्टरनेसनल प्राइस एउटै पर्न जान्छ।
ए ओके,
त्यो प्राइसमा हामी चाहिँ 10% मात्र लेबर कस्ट राखेर चाहिँ हामीले सम्पूर्ण विदेशी अमेरिकामा बस्नुभएका सम्पूर्ण ग्राहक महानुभावहरूलाई पनि हामीले चाहिँ सेवा प्रदान गर्ने चाहिँ नि एउटा जमर्को गरेका छौँ। त्यसलाई साथ सपोर्ट गरिदिनु हुन म यहीँबाट उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु।
अनुरोध गर्न चाहन्छु होइन। अब थोरै एक दुईवटा डिजाइन हेरौँ है तपाईँकोमा पाइने विशेष अहिले यति बेला बनेको।
हस्,
अब यो सुन भनेको त जति अर्डर आयो त्यति बन्दै जाने हो होइन सामान्यतः, तर अहिले तपाईँको रेडी भएको चाहिँ के छ त्यो एक दुईवटा डिजाइन
हजुर। हामीसँग रेडी भएका डिजाइनहरू जस्तै गरेर ट्रेडिङमा रहेका अर्डर आइरहेका भनेका अब यस्तैहरू अब यो खालकाहरू पनि छन् होइन।
विशेष अहिले अब ट्रेन्डिङमा रहेको अर्डर आइराख्ने के हो यो चाहिँ खास?
यो चाहिँ तिलरी, यो यसलाई सी तिलरी भन्छ।
ए तिलरी हो यो?
यो झुम्का झुन्डेको तिलरीहरू भयो।
ए हजुर, यो चाहिँ कतिमा रेडी हुन्छ लगभग?
यो 14 ग्राम, 12 ग्राम, 14 ग्राम, 12 ग्राम, 14 ग्राम, 1 तोलादेखि स्टार्ट हुन्छ।
ए अझ यो त 12 ग्रामको रहेछ होइन त, 12 ग्राममै रेडी भयो। ए हजुर,
त्यो सानो उता ल्याउ त यिनीहरू यो मङ्गलसूत्रहरू,
अनि यो ब्रासलेट पनि मलाई कस्तो सही लाग्यो यसको डिजाइन।
यो ब्रासलेटहरू पनि तपाईँको चाहिँ यो जेन्ट्स हो, जेन्ट्स हजुर।
जेन्ट्स हो कि लेडिज? जेन्ट्स हो।
यो त्यस्तैहरू त्यस्तै गरेर हामी कहाँ चाहिँ तपाईँको अब यो मङ्गलसूत्र, यो फ्यान्सी मङ्गलसूत्रहरू, यो स्टोन हिरा के अरे अस्ट्रेलियन डायमन्ड जडित यो मङ्गलसूत्रहरू।
हजुर, यो चाहिँ जस्तो यो एउटा मङ्गलसूत्र लिनु पऱ्यो भने कति हजार रुपियाँ बोकेर आउनु पऱ्यो
अब यो एउटा मङ्गलसूत्र लिनको लागि करिब त्यो तपाईँको चाहिँ 4500 दिराम जति चाहिँ यो आइपुग्यो, आयो भनेको यो गइरहेको चिजहरू यहाँबाट तपाईँको यो
लगभग भनौँ न, भयो भने यो आयो आयो होइन त। यो अहिले गइरहेको चिज हो यो। यी सबै कुराहरू चाहिँ युएसएमा पाइन्छ कि पाइँदैन?
यो सबै कुराहरू युएसएमै पाउँछ।
यो चाहिँ त्यो हात्तीको पुछार कि के भन्छ नि त्यस्तै खालको हो यो।
यसलाई यो हात्तीको पुच्छर हो, यो हात्तीको पुच्छर ड्रागन ब्रासलेट भन्छ।
हजुर,
यो चाहिँ यो धेरै चलेको हो, यो धेरै नै यो यिनीहरू चाहिँ अर्डरमा भएकोले गर्दा हामीले यसलाई बनाउँदैछौँ।
ए हजुर, यो चाहिँ कति 11 कति?
एक तोला, एक तोला, हजुर, एक तोला।
1 तोला है हो? ए लगभग 1 तोलाको यो भयो। अहिले तपाईँको अब यो गोल्डन ज्वेलरी जुन नेपाली गोल्डन ज्वेलरी छ, यहाँ चाहिँ कतिजना हुनुहुन्छ जसलाई चाहिँ तपाईँ मातातै काम गराइरहनु भएको छ, गरिरहनु भएको छ, तपाईँलाई सहयोग गरिरहनु भएको छ?
हाम्रो एउटा टिम छ यहाँभित्र है।
हजुर,
हामी चाहिँ नेपाली गोल्डन ज्वेलरीभित्र चाहिँ तपाईँको हामी अहिले करिब 27जना जति चाहिँ यहाँभित्र हामी काम गर्छौँ दुबईमै।
यहीँ दुबईमै 27जना हुनुहुन्छ है?
यहीँभित्र 27जना जति छौँ हामी यहाँभित्रै अहिले काम गरिरहेछौँ। अहिले एभाइलेबल भएको चाहिँ केही साथीहरू अहिले छुट्टीमा हुनुहुन्छ।
हजुर हजुर,
टोटल हामी 30-32 जना जति चाहिँ छौँ यहाँभित्र, 30-32 जना जति।
30-32 जना। अहिले कहाँ हुनुहुन्छ त? अहिले त 3 जना मात्रै देख्छु मैले।
यहाँ माथिबाट हाम्रो चाहिँ एउटा फ्याक्ट्री छ है, त्यस्तै गरेर यहाँभित्र पनि हाम्रो फ्याक्ट्री छ।
हजुर, हामी जानु मिल्छ कि मिल्दैन?
मिल्छ, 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 यहाँनिर मिल्छ।
ए मिल्छ, ल ओके। त्यसो भने एकचोटि दाईको नेपाली गोल्ड एन्ड ज्वेलरी हेरौँ। यहाँ चाहिँ के हुन्छ काम?
यहाँ चाहिँ यहाँभित्र चाहिँ अन्य मिसिनहरू छ, मिसिनहरू कटिङ गर्ने मिसिनहरू छ।
हजुर हजुर,
यो लक खोल्न लगाइदिउँ।
ओके। यहाँ हुन्छ।
यहाँ चाहिँ यस्तो।
नमस्कार नमस्कार सबैजनालाई।
नमस्ते, नेपाली पनि हुनुहुन्छ, विदेशी पनि हुनुहुन्छ।
नेपाली नै हुनुहुन्छ कि फेरि नेपाली नबुझ्ने हुनुहुन्छ? नमस्कार भाइ। ए उहाँहरूले डिजाइन गर्दै हुनुहुन्छ अहिले।
त्यस्तै गरेर यो डिजाइन गर्दै, यो कटिङ गर्दै हो, फरक पर्दैन, पर्दैन।
यो देखाउँदा त फरक पर्दैन नि। पर्दैन, ओके।
यो डिजाइन गर्दै हुनुहुन्छ।
यो सबैको आफ्नै फिल्ड छ कि के छ?
आफ्नै फिल्ड छ, आफ्नै फिल्ड छ।
ए यी मेसिनहरू चाहिँ के हुन् दाइ?
अनि त्यस्तै गरेर यी मेसिनहरू हामीलाई यो सुनको प्रयोगको लागि नै चाहिने चिजहरू हुन्।
ए हजुर, ए चाइनिज चिज।
यिनीहरू यो चेन मेसिनहरू भए होइन, चेन मेसिनहरू भए।
ए ओके, मेसिनै मेसिन रहेछ नि त। कतिवटा छन् यहाँ यस्तो चाहिँ?
यहाँनिर यस्तो अब यो चाहिँ अहिले हामीले सेट गरिरहेछौँ।
ए हजुर,
यो चाहिँ हाम्रो भर्खर मात्र आइपुग्यो हो।
ए हजुर,
अब अहिले यो टेक्निसियन, यसको टेक्निसियन चाहिँ तपाईँको यो इन्डियाबाटै आउनुपर्ने भएकोले गर्दाखेरि केही समय तपाईँको आइपुगेको छैन, त्यो आएपछि मात्र हुन्छ।
ए उहाँले चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
यो चाहिँ चेन बनाउँदै हो उहाँले।
ए यो हो चेन, सिक्री हो?
यो सिक्री हो, यो सिक्री यसरी बन्छ यो।
ए यसरी बन्छ है सिक्री? यो के हुँदैछ अहिले? यो फाइनल त भएन नि यो त होइन?
अब यो फाइनल भएको छैन, यसलाई यो जोडिँदैछ, यो जोडिँदैछ।
ए हजुर,
योभन्दा पहिला त्यसले निकाल्छ, त्यसले निकालिसकेपछि अनि अब यो जोडेर अब यसलाई फाइनल हुन्छ।
ए हजुर,
यो चाहिँ उहाँ सिक्री बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ।
त्यो उहाँले चाहिँ सिक्री बनाउँदै हुनुहुन्छ। ए नमस्कार।
यो चाहिँ यो डाई काट्नको लागि, जस्तो रानीहरूको जस्तो भनौँ न, यो छ नि, यो हाम्रो यस्तो खालको चाहिँ तपाईँको हारहरू, यस्ता हारहरूको विभिन्न तपाईँको पिसहरू, यसको चाहिँ विभिन्न पिसहरू, जस्तो यो मसिना पिसहरू छन् नि, यी पिसहरू चाहिँ टोटल पिसहरू चाहिँ तपाईँको यसरी कटिङ हुन्छ।
अनि उहाँ दाइहरूले के गर्दै, यो चाहिँ के गर्दै हुनुहुन्छ? ए हजुर, ए हजुर, हजुर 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 हजुर।
त्यो कटिङ भइसकेपछि अनि डिजाइन गरिने हो। यस्तो छ यसमा।
एउटा व्यवसायीलाई त जस्तो आफूलाई नलेज भएन भने हरेक कुरामा सफलता सोचे जति सफलता पाउन गाह्रो हुन्छ भन्छन् कि।
अलिकति मलाई आउँछ, यो पनि आउँछ हजुर, मैले सबै डिजाइनहरू गर्छु, मैले धेरै डिजाइनहरू।
तपाईँलाई यो चाहिँ आउँछ कि आउँदैन? आउँछ है सबै डिजाइन गर्न? ओके, माथि पनि छ भन्नुभएको होइन?
हजुर, हाम्रो माथि छ।
माथि पनि हेरौँ ल। यहीँ हुनुहुँदछ तपाईँको 6-7 जना त होइन?
हजुर,
उहाँहरू लगभग कन्टिन्यू काम हुन्छ भन्नाले यो अनुसारको जति गरगहना बनेको छन् तिनको सप्लाई पनि भएको छ नि त होइन त?
कन्टिन्यू काम हुन्छ। हजुर, सप्लाई भएछ। त्यो सप्लाई भएन भने त यत्रो 30-32 जनालाई टिकाउनै सकिँदैन नि।
नत्र भने त्यही त टिकाउनै सकिँदैन। दुबईमा चाहिँ जस्तो नेपालमा व्यवसाय गर्दै गर्दा सुरुमै तेरो पसलको भाडा कति छ भन्ने हुन्छ कि, यहाँ चाहिँ लगभग कति पर्छ यतिको पसललाई?
हजुर, यतिको पसललाई हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको वर्षको तपाईँको चाहिँ रेन्ट मात्र तपाईँको यो तल र माथि गरेर तपाईँको चाहिँ नि 1 लाख चान्सुन छ तपाईँको दिराम।
हजुर, ए हजुर, 1 लाख चाहन्छन्। यहाँ चाहिँ फेरि यो कस्तो लिफ्ट हुन्छ भने अलि अचम्मको पनि हुन्छ। यहाँ टक्क मान्छे बस्यो सर र माथि लग्यो है, ए सजिलो।
अनि यो चाहिँ हामीलाई सजिलोको लागि, सजिलो।
यहाँ यसरी हामी अब माथि जाँदैछौँ, दुईजना ट्याक्क यो दुई चारजना बसेर जान मिले। यहाँ नमस्कार। आमामा कति धेरै हुनुहुँदो रहेछ यहाँ त, दाइलाई नै अगाडि लगाएँ मैले त। कति धेरै हुनुहुँदो रहेछ त है, टक्क बसेर हो भने त यो त सर्लक्क काम हुँदैछ यहाँ।
यो चाहिँ ब्रासलेट बनिँदैछ यिनीहरू।
ए यो ब्रासलेटको लागि हो। ए यहाँ चाहिँ दाइको यसलाई चाहिँ वर्कसप जस्तो भनौँ न होइन?
यो वर्कसप
वर्कसप कतिजना हुन्छ यहाँ? 3 6 9 12 13 14 15 जना त अहिले यहीँ हुनुहुँदैछ।
यहीँ हुन्छ।
नेपाली कतिजना हुनुहुन्छ यहाँ?
नेपाली हामी नेपाली
ए यता सबै हो। नमस्कार है सबैजनालाई, नमस्कार नमस्कार। मैले डिस्टर्ब त गरिनँ नि, काम गर्दै गर्नु ल, म यता कुरै गर्छु, हजुरहरू गर्दै गर्नु। फेरि भाइ आयो यहाँ काम गरिरहला डिस्टर्ब भयो भन्नुभयो भने। के के काम हुँदैछ यहाँ चाहिँ अहिले?
त्यो नेक्लेसहरू हो, यिनीहरू रानीहारहरू, नेक्लेसहरू यसरी यो पिस पिस अघि हामीले तल हो त्यसरी जोड्ने भयो, सबै जोड्नुपर्छ, हार भन्दै हो।
ए ए हजुर, यो नेक्लेस है, यो त तपाईँको सिङ्गल सिङ्गल डिजाइन गर्नु पर्यो सबै, जस्तो त्यो पोइन्ट पोइन्ट सबै जोड्नु पर्यो। हार बन्दै हो यो चाहिँ। ए यसलाई कति लाग्छ एउटा हार बन्न रेडी हुँदा?
एउटा हार बनाउनलाई तपाईँको 2 दिन टाइम लाग्छ।
2 दिन लाग्छ एकजनालाई, 2 दिन।
एकजनालाई 2 दिन टाइम लाग्छ।
उहाँले के गर्दै हुन्छ? उहाँले टिप्दै हुन्छ सुन
उहाँले नि त्यही अब त्यसैलाई डिजाइन गर्दै हो, डिजाइन गर्दै हो, यो सब डिजाइन गर्दै हो।
डिजाइन। ए यहाँ चाहिँ सबै डिजाइनै गर्दै हुनुहुन्छ लगभग। यता चाहिँ दाईहरूले
उहाँहरूले नि त्यही हो, चुराहरू, त्यो ब्रासलेटहरू, मारवाडी त्यस्तैहरू बनाउँदै।
ए यहाँ जस्तो यो जस्तो गरगहना बनाउनलाई एउटै मान्छेसँग सबै नलेज हुन्छ कि कुनटा पार्ट पार्ट बनाउनु पर्छ कि के हुन्छ?
हजुर, सबै पार्ट पार्ट बनाउने हुन्छ।
ए हजुर,
एकैजना मान्छेसँग नलेज हुने थोरै मात्र हुन्छन्।
ए
जस्तो उहाँहरू हुनुहुन्छ, यो भाइ हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ, अनि उहाँहरू चाहिँ स्पेसल हुनुहुन्छ।
ए उहाँहरू, ए है उहाँहरूलाई चाहिँ सबै। ए
उहाँहरू चाहिँ अहिले उहाँ पत्थर सेट गर्दै हुनुहुन्छ, त्यो
उहाँले के गर्दै हुनुहुन्छ? पत्थर घोट्यो घोट्यो हुनुहुन्छ। यो चाहिँ एक टपमा हो भनेको त्यहाँ तल चाहिँ सुन छ।
टपमा त्यो पत्थर सेट गर्दै हुनुहुन्छ। त्यो सेट गरिसकेपछि, हजुर, त्यो सेट गरिसकेपछि तपाईँको चाहिँ यो यस्तो हुन्छ, यसरी।
ए
अहिले यो खाली भाग हो होइन, यो खाली भाग हो।
ए ए यो भागमा अहिले पत्थर हाल्दै हुनुहुन्छ त्यहाँ।
अनि यसलाई चाहिँ तपाईँको
यो चाहिँ के हो खास, कानमा लाउने टप?
कानमा लाउने टप हो।
ए हजुर,
यो चाहिँ तपाईँको यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ।
ए यो चाहिँ बनिसकेपछि यो भयो। ए ओके, यिनीहरू पनि राम्रो छ माग।
यो राम्रै हुन्छ यिनीहरू पनि तपाईँको।
उहाँले के गर्दै हुन्छ? उहाँले त पुरै पत्तै बेर्दै हुनुहुन्छ।
उहाँले तिलरी, माइली तिलरी, माइली तिलरी
ए तिलहरी हो? ए माइली तिलहरी हो। ए माइली तिलहरीको लागि स्टार्टिङ हुँदैछ भनेको यसलाई पातलो बनायो अनि बल्ल पछि डिजाइन गर्दै लैजाने।
यसरी यो त पहिला पाता बनेर पाताको पाइप भएर त्यसपछि डिजाइन हुन्छ।
ए हजुर, ल सबैजनालाई thank you है। Thank you दाइहरू, thank you. जाउँ तलै जाउँ अलिकति। यता दाइ पनि गर्दै हुनुहुन्थ्यो, क्या डिस्टर्ब गरेँ है मैले एकैछिन। अब डिस्टर्ब भए पनि गरी त गएँ। मैले दाइको बारेमा धेरै सुनेको छु क्या, जस्तो अफ क्यामेरा पनि धेरै सुनेको छु, अन क्यामेरा कुरा अब कति कुरा आउलान् कति नआउलान् छोटो समयमा होइन।
हजुर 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 हजुर
सुरुमै तपाईँले त अब सुरुमै हात हाल्नु भएको त होइन नि त व्यवसाय।
हजुर।
सुरुको दिनमा कसरी चाहिँ अब यो सुनतिर आउन मन लाग्यो? अब तपाईँ फिल्ड लगभग अर्कै फिल्डबाट आउनुभएको कि किन भन्दा पुर्खाले गर्नुभएको थिएन।
मेरो यस्तो हो, अब मामाहरू चाहिँ ज्वेलरी व्यवसाय नै गर्नुहुन्थ्यो, बुवाहरूले चाहिँ ज्वेलरी व्यवसाय गर्नुहुन्न थियो र मामाहरूको सिको सँगसँगै मेरो एउटा साथी पनि यसमै लागिरहेको भएको कारणले गर्दाखेरि यो फिल्डभित्र छिर्या हो म चाहिँ।
हजुर हजुर हजुर। सुरुको दिनमा जागिर खाँदाको अवस्था सम्झिँदाखेरि अहिले आफूसँगै धेरैजनालाई जागिर दिँदा के फरक हुँदो रहेछ?
सुरुको फरक त अवश्य पनि फरक त भइ नै हाल्छ है।
हजुर
फर्स्टमा स्ट्रगल लाइफ भनेको त तपाईँको अब सबैको नै हुन्छ, तर त्यो स्ट्रगल लाइफ तपाईँको अलिकति त्यो समयमा दर्दनाकै थियो।
हजुर हजुर।
अनि त्यो चिज तपाईँको चाहिँ नि ले गर्दाखेरि पनि मैले चाहिँ केही व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले व्यवसायपट्टि नै लाग्यो र त्यो व्यवसायपट्टि लागेको कारणले गर्दाखेरि आज यो सक्सेस पाइयो भनौँ न।
अलिकति सुनाउ न थोरै। हजुर हजुर हजुर। त्यो थोरै सुन्न मन लाग्यो सुरुको दिन। मिलाएर कसरी मिलाएर भन्न सक्नुहुन्छ त्यसरी नै थोरै, सबै कुराहरू नआए पनि अब कति आउँछ।
सुरु अब
सुरुमा जागिर खाँदाको बेला।
जागिर खाँदाको बेलामा अब म 2000 तपाईँको चाहिँ म 47 सालदेखि, यो 47-48 सालदेखि चाहिँ म तपाईँको चाहिँ यो ज्वेलरी व्यवसायमा छिरेँ।
हजुर हजुर हजुर
अनि त्यो बेलामा तपाईँको अब यो काम गर्नको लागि त्यति मलाई नलेज थिएन।
हजुर
अब यो नलेज बटुल्नको लागि मैले पनि केही काम गर्नु पर्यो, केही सिक्नु पर्यो भनेर केही म साथीहरूसँग एउटा यस्तै ज्वेलरी व्यवसाय गरेर बसिराख्नु भने हुने एकजना मध्यरत्न शाक्य भन्ने हुनुहुन्थ्यो काठमाडौँ भेडासिंह चोकमा, र उहाँको दोकानमा चाहिँ मैले सुरुवाती चाहिँ मैले त्यहाँबाट स्टार्ट गरेँ।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ मैले तपाईँको मासिक तपाईँको चाहिँ 500 रुपियाँ, यो 2047 47 48को सेरोफेरोमा हो।
कति सालको कुरा यो? 47 साल। हजुर हजुर हजुर
त्यो बेला चाहिँ उहाँको दोकानमा म काम गर्दाखेरि तपाईँको चाहिँ मैले 500 रुपियाँ बेसिक स्यालेरी तपाईँको 500 रुपियाँमा चाहिँ मैले सुरुवात गरेको हो।
हजुर
र हामी तिनजना बस्थ्यौँ।
हजुर
अनि तिनजना बस्दाखेरि धेरै दुःख गरियो त्यो ठाउँमा, भनौँ धेरै दुःख गरियो।
हजुर
र त्यहीँबाट मैले यो काम स्टार्ट गरेर काम सिकेँ। काम सिकेर चाहिँ नि मलाई अनि त्यहाँदेखि अरू ठाउँ अलिकति फेरि म त्योभन्दा अलि राम्रो ठाउँ गएँ र त्यहाँबाट तपाईँको चाहिँ काम गर्दै गएँ। एकजना हाम्रो रामकृष्ण लकान्द्री भन्ने हुनुहुन्थ्यो, उहाँको दोकानमा चाहिँ तपाईँको मैले काम गरेँ केही समय। र त्यस्तै गरेर तपाईँको चाहिँ अनि मैले हाम्रो इन्द्र रसाइली भनेर हुनुहुन्थ्यो नरदेवीमा, उहाँहरूकोमा धेरै मान्छे थिए।
हजुर हजुर
तपाईँको चाहिँ उहाँले वर्कसप यस्तै हाम्रो अहिले जस्तो हाम्रो फ्याक्ट्री छ त्यस्तै चलाउनु भएको थियो, त्यस्तै चलाउनु भएको थियो।
माथि हेर्नु, हजुर हजुर हजुर
त्यहाँनिर चाहिँ हामी 25-30 जना कामदारहरू थियौँ र त्यो 25-30 जना कामदारमा चाहिँ त्यो हुलमा चाहिँ मलाई पनि काम गर्ने तपाईँको चाहिँ सिक्ने चाहिँ एकदमै इच्छा भएकोले त्यहाँनिर गएर म चाहिँ त्यहाँनिर काम गर्न सुरुवात गरेँ।
ए हजुर हजुर
र त्यो बेलामा मैले चाहिँ तपाईँको त्यहाँ काम गर्न सुरुवात गरिसकेपछि केही समयपछिदेखि नै मैले तपाईँको चाहिँ कामहरू पनि धेरै राम्रोसँग जाने, साथी सर्कलहरूसँग बसेर चाहिँ काम गर्न पाउँदाखेरि र त्यहाँबाट चाहिँ मेरो सुरुवाती जीवन स्टार्ट भयो भनौँ न।
हजुर।
र त्यहाँनिर मैले करिब करिब त्यो ठाउँमा म बस्दाखेरि महिनाको 35,000सम्म पनि मैले सेलेरी थापेँ। म चाहिँ यो तपाईँको 49-50 सालको, 50 सालमा 35,000 सेलेरी चाहिँ मैले त्यहाँनिर थाप्ने सुरुवात गरेँ।
कति सालको कुरा? 49 49 50मै 35,000? आमामामा, त्यो त साह्रै ठुलो रकम होइन त्यो बेलाको लागि?
त्यो बेलाको धेरै ठुलो रकम हो, किनभने हामी 25-26 जना चाहिँ नि तपाईँको त्यहाँ कामदार थियौँ। त्यो 25-26 जनामा सबैभन्दा सानो म, सबैभन्दा बढी तलब थाप्ने पनि म, होइन।
ए
त्यसरी पनि मैले त्यहाँनिर
अनि फेरि फिल्डभन्दा बाहिरबाट आएको पनि तपाईँ?
अनि त्यहाँबाट त्यसरी काम सुरुवाती गरियो। अनि त्यो सँगसँगै तपाईँको चाहिँ मैले अनि न्यु रोडमा तपाईँको चाहिँ मैले कारखाना खोलेँ।
हजुर हजुर।
न्यु रोडमा कारखाना खोलेर तपाईँको चाहिँ त्यहाँ केही समय तपाईँको मैले कारखाना चलाएँ। 5-6 वर्ष जति मैले त्यहाँ कारखाना चलाएँ। त्यो 5-6 वर्ष जति मैले त्यहाँ कारखाना चलाएर अनि त्यहाँ पनि मैले 15-16 जना मान्छेलाई रोजगारी दिएर राखेँ त्यहाँ पनि। र त्यसरी चाहिँ मैले त्यो सुरुवाती गरेर अनि त्यहाँबाट अनि मैले पसल सुरुवात गरेँ।
अहिले कतिवटा ब्रान्च छन् तपाईँहरूको नेपाल, दुबई, युएसए गरेर?
अहिले हामीसँग तपाईँको नेपालमा दुईवटा भयो, दुबई एउटा भयो, त्यस्तै गरेर तपाईँ युएसएमा एउटा, अब युएसएमा केही समयपछि अर्को दुईवटा प्लस हुँदैछ भने चाहिँ तिनवटा हुन्छ हामीसँग।
हजुर। युएसए अहिले एउटा, केही समयपछि तिनवटा हुँदैछ, तिनवटा
तिनवटा भन्दाखेरि टोटल हामीसँग चाहिँ अहिले
छ होला।
छवटा हुनेवाला छ।
तपाईँले फर्स्टमा जागिर खानुभएको थियो जसकोमा, त्यस पछाडि तपाईँले यो व्यवसाय गर्न थालेपछि उहाँसँग भेट भयो कि भएन?
भेट हुन्छ, सँगसँगै छौँ हामी।
के भन्नुहुन्छ उहाँले?
क्या उहाँहरूले त अब के भन्नुहुन्छ, खुसी मान्नुहुन्छ, खुसी मान्नुहुन्छ होइन।
हजुर
चाहिँ हामीले के भन्छ उत्पादन गरेका मान्छेहरू ठाउँ ठाउँमा पुगेका छौँ, हामीलाई पनि गर्व लाग्छ, हामीले गर्न भन्ने प्रेरणाहरू दिनुहुन्छ।
हजुर। तपाईँको पसलमा सुरु गर्दादेखि काम गर्ने स्टाफ पनि हुनुहुन्छ अरे?
अहिले छ मसँग। जुन बेलादेखि तपाईँको चाहिँ नि हाम्रो दोकान खोलियो त्यो बेलादेखिको स्टाफ अहिलेसम्म पनि छ।
हजुर। भनेको कति वर्ष भयो होला?
27 वर्ष भयो दोकान खोलेको चाहिँ हामीले 27 वर्ष भयो। 27 वर्षदेखि नै अहिलेसम्म पनि हामीसँग स्टाफ छन्, त्यही स्टाफहरू छन्, तिनीहरूले नै काम गरिरहेछन्।
त्यही स्टाफ हुनुहुन्छ। तपाईँको सफलताको पछाडि उहाँहरूको हात कतिको छ जस्तो लाग्छ?
उहाँहरूको डेफिनेटली उहाँहरूको त धेरै ठुलो हात छ। उहाँहरूले साथ सपोर्ट नदिएको भएदेखि हामीले यो ठाउँसम्म सफलता हासिल गर्न गाह्रै हुन्थ्यो। किनभने उहाँहरूको पनि हाम्रो म जति तपाईँको अगाडि बढ्नको लागि उहाँहरूको पनि त्यति नै ठुलो हात छ।
सुनलाई चाहिँ नेपालमा पछिल्लो समय अब एउटा गरगहना सजावटको लागि त त्यो भयो नै, अनि सुन भन्नासाथ केही त्यस्ता केसहरूले गर्दाखेरि नेगेटिभिटी पनि अलि धेरै गयो क्या। सुन भनेपछि मान्छे कोही डराउने खालको, अब जस्तो पहिला विदेशबाट नेपाल लैजान पाउने ग्राम जति थियो त्यो पनि घट्दै गयो। अहिले चाहिँ जस्तो यहाँ काम गर्नेले नेपाल कति लिएर जान पाइन्छ?
यहाँ तपाईँको चाहिँ 6 महिना तपाईँको यहाँभित्र तपाईँको चाहिँ काम गरेर बसेका मान्छेले केटा मान्छेले 25 ग्राम र छोरी मान्छेले चाहिँ 50 ग्रामसम्म गहना बनाएर लिएर जान पाइन्छ।
हजुर हजुर। 6 महिनाभन्दा बढी काम गरेकाले
6 महिनाभन्दा बढी काम गरेकाले कम्तीमा पनि 6 महिना हुनु पर्यो भन्ने अब राज्यको तपाईँको चाहिँ मान्यता छ।
नियम बनेको छ, नियम बनेको छ।
हजुर,
तपाईँको व्यापार, लक्षित व्यापार चाहिँ दुबई धेरै कि युएसए?
युएसए धेरै हो, युएसए धेरै।
युएसए
यो त एउटा तपाईँको प्रोडक्ट गर्ने ठाउँ मात्र हो, किनभने यहाँनिर दुबईमा पनि छ तर थोरै पर्सेन्ट मात्र, त्यस्तो धेरै हुँदैन।
ठाउँमा त थोरै।
किनभने यहाँनिर सबैजना श्रम गर्न आएका छन् होइन, श्रम गरेर आफ्नो घर परिवारलाई पनि हेर्न पर्यो।
हजुर, एकदम एकदम सबै कुरा हेर्नु पऱ्यो।
त्योभन्दा त्यो हेरेर बचेको पैसाले बल्ल तपाईँको चाहिँ सुन किन्ने हो भनेपछि लैजाने भन्ने कुरा हो।
सुन किन्ने हो, त्यो पनि कति किन्ने कति लैजाने होइन, त्यो अन्यल त सधैँ नै रहिरहन्छ त्यसमा होइन।
अनि हो, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको युरोप, अमेरिका, अस्ट्रेलिया होइन, त्यस्तै गरेर क्यानाडा, हरेक स्टेटमा चाहिँ तपाईँको त्यो व्यवसाय गर्नेहरूलाई चाहिँ त्यहाँनिर बसेका जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले लक्षित गरेर चाहिँ यहाँनिर चाहिँ यो व्यवसाय हामीले शाखा खोल्दै गएको हो, शाखा खोल्दै गएको र भविष्यमा तपाईँको चाहिँ नि अस्ट्रेलिया पनि गर्ने सोच बनाएका छौँ।
व्यवसाय सुरु
त्यस्तै गरेर तपाईँको युके त काम गर्ने भनेर मैले सुरुवात पनि गर्न खोजेको थिएँ, त्यहाँ के त्यस्तै त्यस्तै कुनै साथीभाइहरूको चाहिँ एउटा सर्कल राम्रो नभइदिएको कारणले गर्दाखेरि त्यहाँनिर भएन।
हजुर हजुर,
अब चाहिँ अस्ट्रेलिया चाहिँ गर्छु म।
ल हुन्छ दाइ, तपाईँको अझै धेरै देशहरूमा शाखा पुगोस् अनि त्यही त्यही देशमा गएर हामीले पनि भिडियो बनाउनु पाइयोस्।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
एकदम धेरै सफलताको शुभकामना यहाँलाई। व्यवसाय अहिलेसम्म 30 वर्ष लगभग चलाउनु भएको छ भनेपछि सबैले मन पराएर चित्त बुझाएर नै हो।
एकदम एकदम
अझै भोलिको दिनमा अझै राम्रो हुँदै जाओस्, दुबईको व्यापार पनि अझ बढ्दै जाओस्। युएसएको त तपाईँको आफ्नो छँदैछ, सबै जसो नै युएसए जान्छ भन्नुभएको छ। ल, जो जतिलाई स्पेसली दुबई र युएसए, नेपालमा पनि उहाँहरूको छँदै नै छ, दुबई हुनुहुन्छ र यहाँबाट काम गर्नुहुन्छ, वर्षौँदेखि यहीँ हुनुहुन्छ र नेपाल जाँदै हुनुहुन्छ, केही लिएर केही गहना बनाएर जाँदै हुनुहुन्छ भने राज्यले दिएको जति लैजान दिन्छ त्यति सामान यहाँ लिन आउनुभयो भने तपाईँलाई अर्थ केही भएन भने नि ज्यालामा भए पनि अलिकति छुट दिएर पठाउनुहुन्छ दाईहरूले।
एकदम एकदम स्पेसल डिस्काउन्ट दिएर हामीले यहाँबाट पठाइन्छ।
हजुर, पठाउनुहुन्छ। युएसएमा हुनुहुन्छ भने अभियसली सम्झिनु होला, तपाईँले अन्तभन्दा केही न केही मलाई अन्तभन्दा राम्रो गरिदिनुहोस् भन्नु, केही न केही दाइले दिएर पठाउनुहुन्छ, साह्रै उदार मनको हुनुहुन्छ। ल हस्, thank you दाइ।
धन्यवाद।
हस्।
हस्।